हेलो स्टुडेन्ट, आज म तिमीहरूलाई पाटीगणित र मौलिक उपपाद्यको बारेमा भन्न जाँदैछु, बुझाउन जाँदैछु। र पाटीगणित र मौलिक उपपाद्य जान्नुभन्दा अगाडि हामीले मौलिक संख्या प्राइम नम्बर र यौगिक संख्या कम्पोजिट नम्बर के हो त्यो जान्नुपर्ने हुन्छ। र मौलिक संख्या भनेको के हो? मौलिक संख्या भनेको के हो त भन्दाखेरि मौलिक संख्या भनेको यस्तो संख्या हो जसको उत्पादक मात्र दुईटा हुन्छ। त्यो दुईटा उत्पादक हो एक र संख्या आफै। र कुन कुन संख्याको भन्दाखेरि हेर सपोज दुईको दुई हो। दुईको उत्पादक के हो भन्दाखेरि दुईलाई के केले पूरण गर्दा हुन्छ? एक दुई गुण दुई, अर्थात् दुईको उत्पादक मात्रै दुईटा, एक र दुई। हेर एक र दुईमा के भयो त? एक र यो दुई आफै, संख्या आफै भयो। त्यसरी नै अब तिनको उत्पादक के के हो भन्दाखेरि एक तिन गुण तिन हो, अर्थात् एक र तिन हो, तिन आफै, एक र तिन आफै। त्यसरी नै पाँचको उत्पादक के हो भन्दाखेरि एक पुरान पाँच, अर्थात् एक र पाँच हो। अर्थात् मौलिक संख्याहरूको उत्पादक सधैँ दुईटा हुन्छ र ती दुईटा मध्ये एक र आफू संख्या आफै। जस्तो पाँचको उत्पादक एक र यो संख्या आफै, पाँच आफै भयो। त्यसरी नै अब जे कुनै संख्या अब के हो 5, 7, 11, 13, 17, 19, यी संख्याहरू मौलिक संख्या हुन् हो। थाहा भयो मौलिक संख्या भनेको के हो? अगाडि नै तिमीहरूले पाइसकेका छौ, तर आज मैले त्यसलाई रिभिजन हिसाबले दिँदैछु, किनभने पाटीगणित र मौलिक उपपाद्यमा यी कुराहरू छ। र अब सपोज अब कहिले लिउँ भन्दाखेरि 17, सपोज 17 लिएँ, 17मा पनि यही हो, एक पुरान 17, अर्थात् यो 17को उत्पादक के हो भन्दा एक र 17 आफै हो। अरू केही छ त? केही गुणा गर्दा भेटिन्छ त 17? केही गर्दा भेटिँदैन हो। यस्ता संख्याहरूलाई नै मौलिक संख्या भनिन्छ, प्राइम नम्बर भनिन्छ। यहाँ हेर, सबैभन्दा सानो प्राइम नम्बर मौलिक संख्या भयो 2। अरू यो पनि मनमा राख, युग्म मौलिक संख्या हो 2, त्यहाँभन्दा अरू कुनै संख्या पनि युग्म हुँदैन हो। युग्म मौलिक संख्या 2 हो र सबभन्दा सानो मौलिक संख्या पनि 2 हो। यो पनि मनमा राख, कोही बेला फट्टै क्वेसन हुन सक्छ हो। अब हामी जाने यौगिक संख्यामा। यौगिक संख्या भनेको के हो त भन्दाखेरि यसको उत्पादक, मौलिक संख्याको उत्पादक के भयो? एक र संख्या आफै, अर्थात् दुईटा हो। यौगिक संख्या चाहिँ के हुन्छ भने दुईटा भन्दा बेसी उत्पादक हुन्छ। यौगिक संख्या भनेको कम्पोजिट नम्बर भनिन्छ। कतिवटा भनी हुन्छ उत्पादक? दुईटा भन्दा धेरै हुन्छ। अब के लिने त यौगिक संख्या भन्दाखेरि 4 लिने। 4 हो एउटा यौगिक संख्या। कसरी भन्दाखेरि 4, एक पुरान 4, एक सारी गुण सारी हो। अरू के छ 4? अरू के पुरान गर्दा भेटिन्छ? 2 पुरान 2 पनि 4 हो। कतिवटा भेट्यो त 4को उत्पादक भन्दाखेरि हेर, 4को उत्पादक के के भेट्यो? 1 एउटा भेट्यो, 2 एउटा भेट्यो, अरू के 2 2 नै भइहाल्यो, अर्को 4 एउटा भेट्यो। हेर यी तिनवटा भयो उत्पादक। यहाँ त्यस्तो थियो मौलिक संख्यामा? थिएन, एक र आफू संख्या आफै थियो, दुईटा मात्रै थियो उत्पादक। यहाँ तर कतिवटा भयो हेर त, 4को उत्पादक 1 2 4, तिनवटा भेट्यो हो। एक र संख्या आफू बाहेक पनि अर्को पनि एउटा उत्पादक छ। को के हो यो 2 भन्दाखेरि मौलिक, अनि यो 2 चाहिँ फेरि मौलिक उत्पादक एउटा हुन्छ। यौगिक संख्यामा तार्ने मौलिक उत्पादक एउटा हुन्छ। अब अर्को लिने के भन्दाखेरि 6 लिने, 6मा हेर 1 पुरान 100, एक सय गुण 100, र अर्को के छ? अरू पनि छ 2 3 गुण 100, 2 पुरान 3, 2 3 गुण 100 हो कि होइन? यतिकै 6को उत्पादक के के भयो भन्दाखेरि 1 2 3 6। हेर 6को उत्पादक कतिवटा भयो? 4वटा भए, 1 2 3 र 6। 1 र 6 त 1 त भइहाल्यो, 6 भइहाल्यो आफै।
अरू दुईटा भेटियो र 2 र 3। यो 2 र 3 चाहिँ के हो भन्दाखेरि मौलिक उत्पादक हो। हो, 6 को मौलिक संख्या यो दुईटा, अर्थात् मौलिक उत्पादक भनिन्छ यसलाई। अर्थात् यौगिक संख्या के हुन्छ भन्दाखेरि मौलिक संख्या हुन्छ है, 2 र 3 हुन्छ है, जुन मौलिक संख्याको क्षेत्रमा भएको थिएन। 1 र आफू बाहेक अरू कुनै उत्पादक थिएन, तर यहाँ 1 र आफू बाहेक अझै के छ, मौलिक पनि छ, मौलिक उत्पादक पनि छ, मौलिक संख्या पनि छ। हो, त्यसरी नै अरू पनि 8 9 जे भन्न सक्छ, 12 12 के के पुरण गर्दा भेटिन्छ, 1 पुरण 12 भेटिहाल्यो। हो, 2 पुरण 100 12 भेट्यो, फेरि 3 पुरण 4 12, हो कि होइन? त्यो कतिवटा उत्पादक भेट्यो हेर यसको त झन् कति 12 को उत्पादक 1 2 3 4 6 र 12। हेर त कतिवटा उत्पादक भेट्यो, एक 12को उत्पादक 1 2 3 4 5 6वटा भेट्यो। हो, अर्थात् दुईटा भन्दा बेसी हो कि भएन? हो, यस्तो संख्या जसको उत्पादक दुईटा भन्दा बेसी बढी हुन्छ त्यसैलाई यौगिक संख्या भनिन्छ। र यौगिक संख्यामा मौलिक संख्या हुन्छ नै, उत्पादक मौलिक हुन्छ है। 2 र 3 हेर यहाँ मौलिक है, 2 र 3 उत्पादक मौलिक होइन, यी मौलिक संख्या हो कि होइन? अर्थात् यौगिक संख्यामा, यौगिक संख्याको उत्पादकमा मौलिक संख्या हुनै पर्छ। हो, र त्यसैलाई के भनिएको छ भने एउटा उपपाद्यको रूपमा लेखिएको छ, जसलाई भनिन्छ पाटीगणितर मौलिक उपपाद्य। त्यसमा के भनिन्छ भने प्रत्येक यौगिक संख्यालाई नै मौलिक संख्याको गुणनफल अर्थात् पूरणफल वा उत्पादक हिसाबले प्रकाश गर्न सकिन्छ, त्यसैलाई पाटीगणितर मौलिक उपपाद्य भनिन्छ। यहाँ हेर, पाटीगणितर मौलिक उपपाद्य अङ्ग्रेजीमा भनिन्छ the fundamental theorem of arithmetic. र अघि नै भनिसकेको छु मैले के हो भन्दाखेरि हेर असमीमा के छ, प्रत्येक यौगिक संख्या के मौलिकर गुणनफल हिसाबले प्रकाশ गरिব पारी आरु मौलिक उत्पादक बोर प्रकाश पुवा क्रमर बाहिरे यही उत्पादकीकरण अद्वितीय। यो मौलिकर गुणनफल हिसाबले प्रकाश करा वा उत्पादक मौलिक संख्या र उत्पादक हिसाबले प्रकाश करा भन्नु पनि सकिन्छ। हो, त्यसै कारणले यो उत्पादक शब्द छ। र के भनौँ, मौलिक उत्पादक बोर प्रकाश पुवा क्रमर बाहिरे यही उत्पादकीकरण अद्वितीय हो। प्रत्येक यौगिक संख्यालाई नै मौलिक संख्याको पूरणफल हिसाबले प्रकाश गर्न सकिन्छ। हो, र त्यसमा चाहिँ के भने उत्पादक बर प्रकाश पुवा क्रमहरू बाहिर यही उत्पादकरण अद्वितीय। अथवा क्रम भनेको के हो भन्दाखेरि यो उदाहरण दिएँ मैले हेर, 6 सपोज 6 एउटा यौगिक संख्या, यसको उत्पादक गर्दा के हुन्छ, मौलिक उत्पादक है, तर 1 100 गुण 100 पनि हो र 1 र 6 चाहिँ मौलिक होइन, त्यही कारणले जो मौलिकमा मात्रै प्रकाश गर्ने। र हेर 6 भनेको 2 3 गुण 100 हो, मैले यसरी लेखेँ, तिमीहरू यसरी लेख्न सक्छौ नि त यसलाई 3 पुरण 2 हो कि होइन, एउटै होइन, ए 2 3 गुण 100, मैले 2 फास्ट लेखेँ 3 पछाडि लेखेँ, यहाँ 3 फास्ट 2 पछाडि, यसरी पनि त लेख्न सकिन्छ, एउटै त हो नि कुरो। यसमा उत्पादक के छ भन्दाखेरि 2 र 3, यसमा उत्पादक के छ भन्दा यो पनि त 2 र 3 नै हो होइन, अद्वितीय, त्यही कारणले अद्वितीय, अर्को कुनै उत्पादक निस्किँदैन 2 र 3 बाहेक। तर के भने पुरण गर्ने कुन क्रम छ नि, क्रम, यसलाई भन्छ क्रम, पुवा क्रमहरू बाहिर भन्यो नि अर्डर, क्रम चाहिँ चेन्ज हुन सक्छ, तर उत्पादक चाहिँ अर्को कुनै नयाँ उत्पादक हुँदैन। हो, 2 3 गुण 100, 3 2 गुण 100 हुन्छ। साप त्यसरी नै अब 12 को गरी हेरौँ, हेर 2 पुरण 2 पुरण 3 हो, हो कि होइन, 2 2 गुण 4 100 3 12। यसलाई अरू कसैले यसरी पनि त लेख्न सक्छन् नि, 3 पुरण 2 पुरण 2 लेख्न सक्छन्, बा कसैले यसरी पनि त लेख्न सक्छन् नि त, कसरी लेख्न सक्छन् भने त 2 पुरण 3 पुरण 2, यो पनि त गल्ती हुँदैन नि त, हुन्छ। तर यसरी हामी उत्पादक प्रकाश गर्दा यसरी गर्दैनौँ, यसलाई घातमा प्रकाश गर्छौँ। अहिले मैले भन्न खोजेको चाहिँ क्रम बुझाउन खोजेको, तर यसरी जे पनि गर्न सकिन्छ। यसरी हेर चेन्ज हुन्छ, क्रम चेन्ज, उसको ठाउँ उत्पादकहरूको ठाउँ परिवर्तन हुन सक्छ, तर जहाँ जे गरे पनि त उत्पादक त एउटै रह्यो नि त। यी 2 2 3, यहाँ पनि 3 2 2 एउटै हो, यी 2 3 2 पनि 2 2 3 नै हो। हो, यसैलाई भनिन्छ क्रम। त्यहाँदेखि क्रम चेन्ज हुन सक्छ, तर उत्पादकीकरण चाहिँ अद्वितीय, दोस्रो हुँदैन। त्यहाँदेखि 2 2 3 बाहेक अर्को कुनै सङ्ख्या नै भेटिँदैन 12 को मौलिक उत्पादक लिँदा। त्यही भनेको बुझ्यौ नि होइन? र यो भिडियो मन परे आफ्नो साथीहरूलाई पनि सेयर गर्नु।
जाते जसले क्लासमा असमिया भाषामा बुझेका छैनन् उनीहरू बुझ्न सक्षम हुन्छन् भन्ने म आशा गर्दछु। र आजलाई यति नै। र यसलाई अब पाटीगणित मौलिक उपपाद्य कहाँ व्यवहार गरिन्छ भन्दाखेरि लखागु एलसिएम, गखागु एचसिएफ निर्णय गर्न व्यवहार गरिन्छ। साथै एउटा सङ्ख्या मौलिक हो कि यौगिक हो त्यो निर्णय गर्नलाई पनि यो पाटीगणित मौलिक उपपाद्य प्रयोग गरिन्छ। र नेक्स्ट भिडियोमा म त्यो लिएर आउनेछु।